न्यानो अभिवादन सम्पूर्ण इसाई दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यहाँहरूको माझमा दान र वरदानले भरिएका, हेर्दाखेरि सानो देखिनुहुन्छ तर उहाँसँग धेरै ठुलो आशिष हामी देख्दछौँ र उहाँको वरदान गाउने छ र जसको गाउने जुन खालको वरदानले गर्दा धेरैजनाले आशिष पाएको हामी देख्न सक्छौँ। र यहाँ भाइलाई हाम्रो WTR way to राइचियसनेसको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अनि भाइको शुभ नाम के भयो पर्यो?
माइकल सिन्हा,
माइकल सिन्हा। कति वर्षको हुनुहुन्छ?
11 वर्ष।
11 वर्षको हुनुहुन्छ उहाँ। तर उहाँको जुन गायक कला छ, गायन कला, त्यो 11 वर्ष जस्तो लाग्दैन। अनि भाइले कति भयो गाउन थालेको चाहिँ, गीतहरू गाउन थालेको?
गीत गाउन सुरु गरेको चाहिँ 3.5 वर्षदेखि, तर यो एल्बम निकालेको चाहिँ 10 वर्ष पुगेपछि।
10 वर्ष पुगेपछि। अहिले हाल बजारमा कुन एल्बम आएको छ भाइको?
अति सुन्दर सृष्टि।
अति सुन्दर सृष्टि। कतिवटा गीत छ त्यहाँ भाइको?
7वटा।
7वटा।
मैले रचेको 3वटा, ड्याडीले रच्नु भएको 3वटा, अनि मम्मीले रच्नु भएको एउटा बाल कोरस,
हजुर हजुर। बाल कोरस भने जम्मा 7वटा आफ्नै परिवारमा बुवाले, आमाले अनि आफूले गरेको होइन?
7वटा।
अनि यो एल्बमको कुनै एउटा गीत गाइदिनुहोस् न।
यो एल्बमको म आफैले रचेको छोटो गाउँछु है त।
हवस्।
सृष्टिको बारेमा छ।
हजुर
अति सुन्दर सृष्टि क्यासेटको नाम, अनि त्यही अति सुन्दर सृष्टिकै गीतबाट यो नाम राखेको हो।
हजुर।
त्यही गीत गाउँछु, कोरस मात्रै गाउँछु।
हवस्,
अति सुन्दर प्रभु तिम्रो हातको कला, पहाड र डाँडा मुनि कल कल गर्दै बग्ने सुन्दर खोला। अति सुन्दर प्रभु तिम्रो हातको कला, पहाड र डाँडा मुनि कल कल गर्दै बग्ने सुन्दर खोला। प्रभु तिम्रो सृष्टि हुन्, प्रभु तिम्रो सृष्टि हुन्, ती सबै अति सुन्दर छन्, ती सबै अति सुन्दर छन्।
धन्यवाद भाइलाई। आगामी दिनमा प्रभुले अझै आशिष दिउन् र यसरी नै आफ्नो कलालाई दर्शक सामु पस्किँदै जानुहोस् र प्रभुले भाइलाई धेरै धेरै आशिष दिनुभएको होस् र भाइको यो गायन कलाले धेरैजना मानिसहरू प्रभुमा आउन सक्नुभएको होस् र अरू जो वरदान आफूलाई लुकाएर राखिरहेका छन्, जो अगाडि आउन सकिरहेका छन्, लाजले हुनसक्छ या विभिन्न तरिकाले हुनसक्छ, तर त्यो कलालाई पस्किनको लागि यति सानो उमेरमा पनि भाइले यति ठुलो काम प्रभुद्वारा गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु। र अरूलाई पनि वरदानहरू पस्किनको लागि तपाईँ के भन्नुहुन्छ? जस्तै अरूको गाउने कला छ तर आफू चाहिँ लजाएर गाइरहेको छैन, त्यस्तालाई के सन्देश दिनुहुन्छ?
म भन्न चाहन्छु कि जस्तै परमेश्वरको महिमा गर्नलाई लाज मान्नु हुँदैन। जस्तै हामी परमेश्वरको महिमा गर्नलाई लाज मान्यौँ भने स्वर्गको राज्यमा परमेश्वरले हामीलाई प्रवेश गराउनु पनि लाज मान्नुहुन्छ।
धन्यवाद, धन्यवाद भाइलाई यो कार्यक्रममा आइदिनु भयो र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। भाइलाई धन्यवाद र जय मसीह। धन्यवाद भाइलाई।